ब्रह्माण्ड रक्षक उनै हरि रूप कृष्ण ब्रह्मेन्द्र म गरिने जगदीश रत्न। सधर्म दिन जन रचना निष्ठन मानी सम्झौँ भजौँ न पुरुषोत्तम जीव स्वामी। ब्रह्माजीले भन्नुभयो, हे मुनि श्रेष्ठ नारद, अब तिमी पाप नाश गर्ने पुण्य र मुक्ति दिने हरिबोधिनी एकादशीको महात्म्य सुन। भागीरथी गङ्गा तीर्थ नदी समुद्रको श्रद्धालुलाई त्यतिखेरसम्म फल दिन्छन् जबसम्म हरिबोधिनी एकादशी आइसकेकी हुँदैनन्। कार्तिक महिना शुक्ल पक्ष हरिबोधिनी एकादशीको व्रतको फल 1000 अश्वमेध र 100 राजसूर्य गरेको फलको बराबरी हुन्छ। नारदजीले सोध्नुभयो, हे पिता, यस व्रतमा साँझमा भोजन गर्दा, रातमा भोजन गर्दा र दिनभरि उपवास बस्नुले के के फल पाइन्छ त्यो सारा मलाई सुनाइदिनुहोस् र रहस्य सम्झाइदिनुहोस्। ब्रह्माजीले भन्नुभयो, हे नारद, साँझमा एकपटक मात्र भोजन गर्नाले एक जन्मको, रातमा मात्र भोजन गर्नाले दुई जन्मको र दिन रात उपवास बस्नाले 7 जन्मका सम्पूर्ण पाप ध्वस्त हुन्छन्। हरिबोधिनी एकादशीको व्रतका शक्तिले सुमेरु पर्वत जस्तो ठुलो र डरलाग्दो पाप पनि एकैछिनमा ध्वस्त हुन्छ। अनेकौं पूर्व जन्ममा गरेका खराब कर्मको पाप यस हरिबोधिनी एकादशीले तुरन्तै नाश गरिदिन्छन्। जुन मानिस आफ्नो बानी सपारेर हे यो हरिबोधिनी एकादशीको विधि नियम अनुसार व्रत गर्छन् भने उनीहरूले सम्पूर्ण फल पाउँछन्। त्यो बाहिरको बत्ती किन बाल्यो? हे नारद, जो मानिस श्रद्धा र भक्तिपूर्वक थोरै मात्र पनि पुण्य कर्म गर्छन् भने उनले गरेको पुण्य पर्वत जस्तै अटल भएर बस्दछ। माथि बत्ती निभाइदेऊ, माथि बत्ती निभाइदेऊ। हे नारद, यो मानिस श्रद्धा र भक्तिपूर्वक थोरै मात्र पनि पुण्य कर्म गर्दछ भने उनले गरेको पुण्य पर्वत जस्तै अटल भएर बस्दछ।
मम्मीलाई ठुलो बत्ती निभाऊ किन?
कुनै मानिस हरिबोधिनी एकादशीको व्रत गर्दछु भनेर हृदयदेखि नै सङ्कल्प गर्दछ भने उसको 100 जन्मदेखिका पाप नाश भएर जान्छन्। जुन मानिस हरिबोधिनी एकादशीमा राति जागरण गर्दछ भने उनका बितेका र आउनेवाला 10,000 पुस्ता विष्णु लोकमा गएर वास गर्दछन् र नरकमा अनेकौं दुःख भोगिरहेका पितृहरू पनि विष्णु लोकमा गएर सुख भोग गरी बस्दछन्। त्यही भएर हामीले पितृको नाम लिएको। अब हामीहरूको अब भनौँ न, हामीभन्दा माथि कसैको छन् कसैको छैन, सबैजना बितिसक्नु भएको छ।
माथिको ठुलो बत्ती निभाइदिनु भाउजू
मेरो चाहिँ मभन्दा माथिको उहाँहरूको वैकुण्ठमा बास होस्, विष्णुलोक बास होस्, दिव्यलोक बास होस् भन्दै जागरण भने उनका बितेका र आउनेवाला 10,000 कहाँ पुगेछ।
बालेको छ।
मैले अलिकति फेरि बिचमा गडबड भयो। भगवान हे नारद, जो मानिस श्रद्धा र भक्तिपूर्वक थोरै मात्र पनि पुण्य कर्म गर्छन् भने उनले गरेको पुण्य पर्वत जस्तै अटल भएर बस्दछ। कुनै मानिस हरिबोधिनी एकादशीको व्रत गर्दछु भनेर हृदयदेखि नै सङ्कल्प गर्दछ भने उनको 100 जन्मदेखिका पाप नाश भएर जान्छन्। जुन मानिस हरिबोधिनी एकादशीमा राति जागरण गर्दछन् भने उनका बितेका र आउनेवाला 10,000 पुस्ता विष्णुलोकमा गएर वास गर्दछन् र नरकमा अनेकौं दुःख भोगिरहेका पितृहरू पनि विष्णु लोकमा गएर सुखभोग गरी बस्दछन्। ब्रह्महत्या आदि ठुला पापहरू हरिबोधिनी एकादशी व्रत गरेमा पखालिन्छन् र रातमा जागरण बसेको फल अश्वमेध यज्ञ गरेको फलभन्दा पनि धेरै हुन्छन्। सबै तीर्थहरूमा गएको गाई सुन र जग्गा दान गरेको र कार्तिक महिना शुक्ल पक्ष हरिबोधिनी एकादशीका रातमा जागरण बसेको फल बराबर हुन्छ। यस संसारमा जति तीर्थ छन् र जति तीर्थको यात्रा गर्न सकिन्छ ती सबै तीर्थहरू हरिबोधिनी एकादशीको व्रत बस्ने व्यक्तिका घरमा बसेका हुन्छन्, रहेका हुन्छन्। जुन मानिस यो एकादशी व्रत लिन्छ त्यो परम योगी तपस्वी र इन्द्रियलाई जित्ने वाला हुन्छ। किनभने यो एकादशी भगवान विष्णुको अत्यन्तै प्यारो हो। यस व्रतका शक्तिले शरीरले गरेको, बोलीले, वचनले गरेको, मनले गरेको सबै पापहरू नाश हुन्छन्। यस एकादशीका दिन भगवानलाई भगवानलाई पाउनको लागि जसले दान तपस्या यज्ञ होम गर्दछन् भने उनलाई अक्षय पूर्ण पुण्य प्राप्त हुन्छ। हरिबोधिनी एकादशीका दिन भगवानको पूजा गर्नाले बालक अस्वस्थ, जवानी अस्वस्थ, वृद्ध अवस्थामा, बालक अवस्था, जवानी अवस्था, वृद्ध अवस्थामा गरेका सबै खाले पापहरू नाश हुन्छन्। यस एकादशीको रातमा जागरण बस्नाले फल चन्द्र सूर्य ग्रहणमा स्नान गरेको फल भन्दा 1000 गुणा बढी हुन्छ। मानिस जन्मेदेखि लिएर जुन जे जति धर्म कार्य गर्दछ त्यसको पुण्य यस हरिबोधिनी एकादशी व्रतको अगाडि काम नलाग्ने हुन्छ। त्यसै कारण हे नारद, तिमीले पनि विधि नियमपूर्वक विष्णु भगवानको पूजा गर्नुपर्दछ। जुन मानिस कार्तिक महिनामा धर्ममा तन्मय रहेर अन्य कसैको अन्न खाँदैनन् भने उनलाई चन्द्रायन व्रत गरेको फल मिल्छ। कार्तिक महिनामा धर्मशास्त्रको कुरा सुन्दा भगवान जति प्रसन्न हुनुहुन्छ त्यति प्रसन्न दान धर्म गर्नेवालासँग हुनुहुन्न। कार्तिक महिनामा जुन मानिस थोरै मात्र भए पनि भगवानको कथा पढ्दछन् अथवा सुन्दछन् भने उनलाई 100 गाई दान गरेको फल प्राप्त हुन्छ। जो मानिस आफ्ना भलाइका लागि भगवानका कथा सुन्दछन् भने उनले आफ्ना बन्धुवर्गको उद्धार गरी 1000 गाई दान गरेको पुण्य फल पाउँदछन्। जुन मानिस हरिभोजन एकादशीका दिन भगवान विष्णुको कथा सुन्दछन् भने उनले 7 दीप दान गरेको फल पाउँदछन्। जो भगवान विष्णुको कथा सुनाउने ब्रह्माण्डको पूजा गरी उनलाई खुसी गराउँदछन् भने उनलाई उत्तम लोकको प्राप्ति हुन्छ। यति सुनिसकेपछि नारदले सोध्नुभयो, हे ब्रह्माजी, अब हजुर एकादशी व्रतको नियम तरिका बताइदिनुहोस् र यो व्रत लिनाले कस्तो कस्तो पुण्य प्राप्त हुन्छ त्यो पनि सम्झाउनुहोस्। ब्रह्माजीले भन्नुभयो, हे नारद, यस एकादशीका दिन ब्रह्म मुहुर्तमा उठेर नदी पोखरी कुवा आदिमा स्नान गरेर व्रतको नियमपूर्वक संकल्प लिनुपर्छ। त्यसै बेला भगवानसँग विनयपूर्वक भन्नुपर्दछ, हे भगवान, आज म निराहार व्रत बस्नेछु, भोलि मात्रै खाना खानेछु, त्यसकारण हजुर मेरो रक्षा गर्नुहोस्। यति निवेदन गरिसकेपछि भगवानको पूजा गर्नु पर्दछ। त्यस रात भगवानका अगाडि भजन कीर्तन गान र बाजा बजाउँदै रमाइलो गरेर रात बिताउनु पर्दछ। हरिबोधनी एकादशीका दिन लोभ लालच छोडेर धेरै प्रकारका फुल फल अगरबत्ती धूपले भगवानको प्रार्थना सेवा गर्नुपर्दछ। शङ्ख जलले भगवानलाई अर्घ दिनुपर्दछ। यति कार्य गर्नेले समस्त तीर्थमा गएर दान गरेको भन्दा करोड गुणा बढी पुण्य पाइन्छ। जुन मानिस फुलहरूले भगवानको पूजा गर्दछन् भने उनका अगाडि इन्द्र पनि हात जोडेर उभिन्छन्। जसले कार्तिक महिनामा बेलपत्रद्वारा भगवानको पूजा गर्दछन् भने अन्तकालमा उनले मुक्ति पाउनेछन्। कार्तिक महिनामा जसले तुलसी पत्रद्वारा भगवानको पूजा गर्दछन् उनका 10,000 पूर्व जन्मदेखि सम्पूर्ण पापहरू नाश भएर जानेछन्। यस कार्तिक महिनामा जो मानिस मठ बनाएर त्यसमाथि हरिशयनी एकादशीमा तुलसी रोप्छन्, चतुर्मासभरि पानी चढाउँदै दर्शन गर्दछन्, हुन्छन्, ध्यान गर्छन्, पूजा गर्छन् र यसै एकादशीमा राति विष्णु भगवानको पूजा होम समेत गरेर पितृको नाम लिएर विष्णु भगवानलाई तुलसी कन्यादान गर्दछन् भने पितृहरूले आशीर्वाद दिन्छन् है। पितृहरू मुक्त हुन्छन्, साथै आफू पनि मुक्त हुन्छन्। व्रत बस्ने व्यक्ति हजारौँ कल्पसम्म भगवानको घरमा भगवानकै साथमा बस्न पाउँछन्। हे प्रभु, मनका सम्पूर्ण इच्छा पुरा गरिदिने भगवान कदम्बको फुललाई देखेर अत्यन्त खुसी हुनुहुन्छ। यदि कदम्बको फुलले भगवानको पूजा गरिएमा यमराजको डर हुँदैन। जसले गुलाबका फुलद्वारा भगवानको पूजा गर्दछन् भने उनले मुक्ति पाउँदछन्। जसले बकुल र अशोकका फुलले भगवानको पूजा गर्दछन् भने उनीहरूका मनमा कहिल्यै कहिल्यै शोक र चिन्ता पर्दैन। जुन मानिस सेतो र रातो कनेर फुलद्वारा पूजा गर्दछन् भने भगवान अत्यन्त खुसी हुनुहुन्छ रे हुनुहुन्छ। जुन मानिस पूर्वद्वारा भगवानको पूजा गर्दछन् उनले पूजाको 100 गुणा बढी फल पाउँदछन्। जुन मानिस शमीका पातले भगवानको पूजा गर्दछन् उनले यमराजको डरलाग्दो बाटो हिँड्नु पर्दैन है। भगवानले सजिलै पार लगाउनुहुन्छ रे। जुन मानिस चम्पक फुलले भगवानको पूजा गर्दछन् उनीहरू यस संसारमा आउने जाने जन्मने मर्ने चक्रबाट मुक्त हुन्छन्। जुन मानिस पोखरी तलाउबाट फलफुल ल्याएर भगवानलाई चढाउँदछ भने एककल्प सुवर्णका गहना चढाएको पुण्य प्राप्त हुन्छ। केतकी नामको फुल चढाउनाले करोडौँ करोडौँ जन्मका पाप ध्वस्त भएर जान्छन्। जुन मानिस पहेँलो र रातो बास्नादार कमलका फुलहरूले भगवानको पूजा गर्दछन् भने उनी श्वेत द्वीपमा बस्न पाउँछन्। यस प्रकार रातमा भगवानको पूजा गरेर बिहान पवित्र नदीको पानीको नदी वा धारामा स्नान गर्नुपर्दछ। त्यसपछि भगवानको पूजा गर्नुपर्दछ। त्यसपछि व्रत पूर्णका लागि भोजन गराउनु, दक्षिणा दिनु र मिठा वचनले ब्राह्मणहरूलाई स्वागत सम्मान गर्नुपर्दछ। साथै ब्राह्मणहरूलाई धेरै धेरै दक्षिणाले सन्तुष्ट गराई व्रत समाप्त गर्नुपर्दछ। जुन ब्राह्मणलाई रातमा भोजन गराएको छ उनलाई सुन समेत गौदान गर्नुपर्दछ। जुन मानिस तीर्थयात्रा र स्नान गर्दछन् उनले दही मह दान गर्नुपर्दछ। जुन मानिस फलफुलको इच्छा चाहना गर्दछन् उनले दही र मह दान गर्नुपर्दछ। तेलको साटो घिउ समेत दुध अनि अन्नमा चामल दान गर्नुपर्दछ। जुन मानिस व्रतमा बसेको बेला भूमिमा सुत्दछन् भने उनले सम्पूर्ण सामग्री सहित सैया दान गर्नुपर्दछ। जुन मानिस व्रतको बेला मौन धारणा गर्दछन् भने उनले ऐना दान गर्नुपर्दछ। जुन मानिस कार्तिक महिनामा जुत्ता लगाउँदैनन् भने उनले जुत्ता दान गर्नुपर्दछ। जो यस महिनामा नुन त्याग गरिदिन्छन् भने उनले सक्खर चिनी दान गर्नुपर्दछ। जुन मानिस दिनौँ देवताको मन्दिरमा दियो बाल्दछन् भने उनले सुन अथवा तामाको दियो, घिउ र बत्ती समेत दान गर्नुपर्दछ। जुन मानिसले चौमास व्रतमा कुनै खानेकुरा त्यागेको छ भने यसै दिनदेखि फेरि लिन थाल्नु पर्दछ। जुन मानिस विधि नियम साथ हरिबोधनी एकादशी व्रत गर्दछन् भने उनलाई जीवनमा धेरै धेरै सुख शान्ति प्राप्त हुन्छ र अन्त्यमा स्वर्ग जान्छन्। जुन मानिस चतुर्मास व्रत विघ्न बाधा बिना पुरा गर्दछन् भने उनले यस लोकमा फेरि जन्म लिनु पर्दैन। जुन मानिस धारण गरेको व्रत छोडिदिन्छ भने विघ्न अथवा बाधा परेको ठहर्दछ है र व्रत खण्डित हुन्छ, त्यस्ताले नरक जानु पर्दछ। जुन मानिस यस एकादशीको महात्म्य सुन्दछन्, पढ्दछन् अथवा सुनाउँदछन् भने उनले अनेकौं गाई दान गरेको फल पाउँदछन्। श्री विष्णु पूर्ण गर्न जनले विश्वास श्रद्धा हुने, यो पढ्दछन् र सुनाउँदछन् यदि भने आनन्द पैदा हुने। सच्चा शुद्ध दयालु मानव हुने, आदर्शता फैलिने, श्री नारायणको कृपा हुन गई सधर्म पूरा हुने। श्री स्कन्द पुराणमा उल्लेखित कार्तिक शुक्ल हरिबोधिनी एकादशी व्रत महात्म्य पूर्ण भयो।
श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। मुकुन्द